राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान इटहरी नगर संयोजक शरद तामाङ 623 01531, केन्द्रीय संयोजक दुर्गा प्रसाई।
नमस्कार, म शरद तामाङ। राष्ट्र र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान इटहरी उपमहानगरपालिकाको संयोजक म शरद तामाङ। हामीले यस चाहिँ इटहरी उपमहानगरपालिकाको नगर गठन समिति गरिसकिएको हुनाले अब 20वटै वडा समिति गठन गर्ने कार्य हाम्रो अगाडि बढाइराखेको हुनाले सम्पूर्ण इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राष्ट्र र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउमा सरिक भइदिनु हुन र यो तपाईँको बेथितिको विरुद्ध है, अन्याय अत्याचार र भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ एक भएर चाहिँ यो राष्ट्रलाई चाहिँ राष्ट्र र राष्ट्रियताको लागि चाहिँ एक भएर चाहिँ हामी अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। म यसै गरी दुर्गा प्रसाईजी वा दुर्गा दाई अब केही समयपछि उहाँको यो कार्यक्रम हामीले इटहरीमा राख्दैछौँ। यसको लागि चाहिँ तमाम जति पनि इटहरी नगरवासी हुनुहुन्छ या सम्पूर्ण देशवासीहरूलाई म आह्वान गर्दछु। यो आउने टुङ्गो चाहिँ अहिले हामीले लगभग जेठ अन्तिमसम्ममा चाहिँ कार्यक्रम राख्ने तयारी गरिरहेका छौँ। अब यदि जेठ अन्तिममा सम्भव भएन भने साउन अन्तिम र जेठ भदौ पहिलो हप्तामा चाहिँ हाम्रो यहाँ कार्यक्रम चाहिँ हुँदैछ होइन, कार्यक्रम राख्दैछौँ। लगायत हाम्रो यहाँ अब तपाईँको हाम्रो सचिवालयहरू बसिसकेको छ इटहरीमा, हाम्रो अञ्चल स्तरीय सचिवालय इटहरीमा बसिसकेको छ। सम्पूर्ण चाहिँ देशवासी र चाहिँ इटहरीवासी आमाबाबु तथा दाजुभाइ दिदीहरूलाई चाहिँ यो बेथितिको विरुद्धमा चाहिँ एक भएर चाहिँ अगाडि बढ्नु, राष्ट्र र राष्ट्रियता चाहिँ आजसम्म चाहिँ नबुझेर सबै चाहिँ हामी नेपाली जनताहरू चाहिँ पार्टीको पछाडि, जो पनि पार्टीको पछाडि एउटा एउटा पार्टीको ट्याग बोक्दै हुन यो देश राष्ट्र र यो राष्ट्र चाहिँ पार्टी र यो नेताहरूले यो राष्ट्र चाहिँ भ्रष्टाचारीहरूले राष्ट्र चाहिँ खाइसकेको हुनाले यसको विरुद्धमा चाहिँ हामी यो महाअभियान लिएर आएका छौँ। यस महाअभियानमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदी, आमाबाबु दाजुभाइ तथा दिदीबहिनीहरू एक भएर यो राष्ट्र र राष्ट्रियताको बारेमा चाहिँ एक भएर अगाडि बढ्नु हुन अनुरोध गर्दै सहभागी आज हामीले यहाँ इटहरीमा सहभागिता हेर्ने हो भने आज दसौँ हजार सहभागिता हाम्रो भइसकेको छ होइन। अझै पनि हाम्रो प्रत्येक वडा वडामा हामी जाँदैछौँ होइन, प्रत्येक घर घरमा जाँदैछौँ होइन। त्यसलाई यो कार्यक्रम चाहिँ हामीले तपाईँहरू आम इटहरीवासी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू आएर यो बेथितिको विरुद्धमा आज लघुवित्त सहकारीले र ब्याङ्कहरूले यति चाहिँ तपाईँको चाहिँ एउटा मर्ने बाध्य बनाइरहेको परिस्थितिमा चाहिँ यसलाई चाहिँ हामीले अहिले ब्याङ्कको ब्याजहरू, ब्याङ्कको ऋण तिर्नुपर्छ, तर मर्नु हुँदैन कोही नागरिक, उसको बाँच्ने अधिकार हो, उसको बाँच्ने अधिकार हो। उसले केही समयपछि उसले तिर्छु भन्दाखेरि बाँच्नुपर्छ र बचाउनुपर्छ भन्ने अभियान हो हाम्रो। त्यसले गर्दाखेरि आज गएर चाहिँ यो लघुवित्त सहकारी र यो ब्याङ्कहरूले यति चाहिँ मर्ने बाध्य बनाइराखेको छ। आजसम्म कोही पनि नागरिक अबभन्दा उपरान्त चाहिँ कोही पनि नागरिक नमरोस् भन्ने अभियानले हामी अगाडि बढेका छौँ। सबैजनाले यो मान्छेले यो भरम नपरोस् कि दुर्गा प्रसाईको अभियानमा लागेर ऋण तिर्नु पर्दैन, ऋण उहाँले तिर्नु मिना गरिदिन्छ भन्ने यो भ्रम हो, यो होइन। उहाँले भन्नुभयो, उहाँको हाम्रो अभियानले हाम्रो नीतिले के भनेछ, हामी ऋण सबैले तिर्नुपर्छ, तर राज्यले यो व्यवस्थापन, यो चाहिँ क्राइसिस जुन यो अहिले चाहिँ मन्दी आइरहेको छ, यो मन्दीको चपेटामा सम्पूर्ण व्यवसायहरू, सम्पूर्ण चाहिँ क्षेत्र नै यो चाहिँ एउटा देशै चाहिँ मन्दीको चपेटामा परेको हुनाले यो राज्यले यो व्यवस्थापन गर्नु पर्यो र यो राज्यले जबसम्म यो आर्थिकको व्यवस्थापन गर्दैन तबसम्म चाहिँ हाम्रो चाहिँ जति पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, जति व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई बाँच्ने र बचाउने अभियानमा हामी आएका छौँ। सबैले बाँच्नुपर्छ, सबै नेपालीले बाँच्नुपर्छ, हाम्रो त्यो अधिकार हो। आह्वान गर्न चाहन्छु सबै इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, एक भएर हामी अगाडि बढौँ। राष्ट्रको बारेमा सम्झिने र बोल्ने कोही भएन आजको दिनमा। राष्ट्र एकातिर कुदिरहेछ र यो नेता र पार्टी अर्कोतिर कुरा, यो देश भ्रष्टाचारीहरूले खाइसकेको देश हो, राष्ट्र हो। त्यसले गर्दा अब हामी सबै नागरिक, सबै नेपाली भएर हामी एक भएर अगाडि बढौँ भन्ने आह्वान गर्दछु म।